बलि, अन्न बलि र संस्कार बलि, यो छवटा प्रकारको बलि हुँदैछ त्यो समयमा। यो चाहिँ लेबीको पुस्तकमा लेखेको छ, मैले तपाईँलाई मेरो गोजीबाट भनेको होइन। त्यहाँ तपाईँले पढ्नुभयो भने चाहिँ के मान्छे इभन बिमार हुँदा लेप्रोसी कोर भन्ने बिमार, कोर त्यो चाहिँ मैले इङ्ग्लिसमा के रहेछ भनेको लेप्रोसी रहेछ। छालाको रोग लाग्दा पनि मान्छेले त्यति बेला दूषित हुँदैछ। हेर्नुहोस् है, जिसस जन्मिनुभन्दा अगाडि चाहिँ हामी चाहिँ कति साह्रो मान्छेले भन्छ नि क्रिस्चियन कति सजिलो धर्म हो भन्छ नि। पुरानो नियम हेऱ्यो भने चाहिँ क्रिस्चियन जतिको साह्रो धर्म चाहिँ संसारमा सायद छैन होला। तर त्यो सबै साह्रो कुरादेखि हामीलाई मुक्ति दिने चाहिँ परमेश्वर जिससले हो। जब उहाँ जन्मिनु भयो नि त्यो सबै कुराहरू व्यवस्थाहरू कतिवटा सकियो। आजै पनि त्यो पुरानो व्यवस्था चाहिँ हामीले पालन गर्नु भयो भने 2 दिनको लागि विश्वासी भएर बस्न सक्दैन व्यक्तिहरू। त्यस्तो डरलाग्दो त्यहाँ त नियम लेखेको रहेछ, व्यवस्थाहरू रहेछ। तपाईँको प्रस्थानको किताबमा हेर्नुहोस्, त्यहाँबाट तपाईँको मोसालाई जब 10 आज्ञा दिएको कुराहरू छ सिनै पर्वतमा, यस्तो डरलाग्दो डरलाग्दो परमेश्वरको आज्ञाहरू रहेछ त्यहाँ त। म त छक्कै परेँ। अनि यो खालके त्यो खालके त्यो त अब गर्नै नसक्ने नि। तपाईँले दोष बलि, झुट बोले कि तपाईँले गएर बलि चढाइहाल्नु पर्ने। थुमाको, थुमा भनेको के भन्दाखेरि अब सानो कलिलो भेडाको बाख्रा नसक्नेले चाहिँ परेवा ढुकुरको दिनु भनेर बलि दिएको दिएको। त्यो पनि तपाईँले स्वयं आज जस्तो परमेश्वरसँग भेटघाट होइन, एउटा ठाउँ हुन्छ त्यहाँ तपाईँको गुरुजीहरू हुन्छ। जस्तै तपाईँलाई जब मोसासँग हारुन पनि थियो होइन, पुजारीहरू, पुजारीको तर्फबाट चाहिँ तपाईँले पूजा गयो, चिज बिस लोकेर गयो, तपाईँले झुट बोल्यो, गएर भाले बोकेर गइहाल्नु पऱ्यो। मैले झुट बोलेँ भन्यो, त्यो पुजारीलाई दियो, पुजारीले गएर त्यो वेदीको छेउमा भोग दिन्छ, खुनसुन गर्छ, होम बलि, अन्न बलि, पशु बलि, यति साह्रो बेसी बलि। त्यो देख म त त्यो पढ्दै गर्दा म त छक्कै परेँ, यत्रो डरलाग्दो त अझै पनि हामीले त्यो पुरानो नियमै पालन गरिबस्यो भने हामीले सक्दैन, 2 दिनको लागि हामी विश्वासी हुन सक्दैन। सोच्नुहोस् त, हामी दिनमा कतिखेप झुट बोल्छ, दिनमा हामीले कतिखेप पाप गर्छ, पाप गर्दै पछि भेडा बोकेर जानु सक्छ हामी? सक्दैन नि त। यस्तो डरलाग्दो डरलाग्दो चिजहरू लेखेको रहेछ त्यो व्यवस्थामा। लेबीको पुस्तक त म त पढ्दै छक्कै परेँ, आधी म सकेको पनि छुइनँ। यस्तो डरलाग्दो डरलाग्दो बलिको कुराहरू त्यहाँ गरेको छ। यो पुरानो नियमको कुरा गर्दैछ, जिसस जन्मिनुभन्दा अगाडिको कुरा गर्दैछु है। जिसस जन्मिनुको महत्त्व म तपाईँलाई भन्दैछु। अब हेर्नुहोस्, त्यो सबै गर्दाखेरि मान्छेले सकेन। अब गरिबभन्दा गरिबले पनि यदि थुमा त्यो पाठा दिनु सक्दैन भने त्यसले परेवा र ढुकुर भए पनि लिएर दियोस्, बलि चाहिँ चढाओस् भनेर भन्दैछ। तपाईँलाई रोग लाग्यो, तपाईँ बाहिर घरदेखि बाहिर त्यसलाई राखोस् हप्ता 15 दिनको लागि। त्यस्तो त्यस्तो डरलाग्दो कुरा। अनि यो सबै व्यवस्था चाहिँ हामीले पालन गर्नु नसकेको कारणले गर्दा परमेश्वरले बुझ्नुभयो अब यिनीहरूले मानवले नसक्ने रहेछ, गल्ती गऱ्यो हामीले। अदनको बगैँचामा पहिला हामीले गल्ती गऱ्यो त्यो आइफल खाएर। त्यहाँबाट दोस्रो हामीले जब तपाईँको परमेश्वरले होइन तपाईँले जब परमेश्वरले हामीलाई त्यो इजरायल त्यो दुध र मह बग्ने देशमा उहाँले लिनु चाहनुहुँदै थियो हामीलाई होइन, त्यो जग्गाबाट उहाँलाई हामीलाई लिनु खोज्दै गर्दा बाटोमा हामीले धेरै प्रकारको गनगनहरू गऱ्यौँ, हामीले पापहरू गऱ्यौँ। त्यति बेला पनि परमेश्वरले हामीलाई बचाउनु भयो र अन्तमा गएर चाहिँ उहाँले भन्यो अब चाहिँ यिनीहरूले नसक्ने रहेछ, यिनीहरू कतिखेप झुट बोल्छ, कतिखेप यिनीहरूले पाप गर्छ, कतिखेप यिनीहरूले बलि चढाउँछ। अब म एउटा यस्तो त्यो छवटा बलि बाहेक म एउटा यस्तो बलि दिन्छु, यस्तो यस्तो बलि चाहिँ म संसारमा गराउँछु जुन बलिले एकैतालमा त्यो सबै पापहरू मेटिन्छ, दोषहरू सदा सदाको लागि भनेर चाहिँ उहाँले जीवित थुमालाई गाईको डुरमा उहाँ जन्मनु भयो होइन। पवित्र एउटा गर्भधारण उहाँ हुनुभयो। उहाँ बायोलोजिकल जन्मिनु भएको होइन, सहवास बुढाबुढीको इन्टिमेट भएर जन्मेको होइन। उहाँ चाहिँ एउटा पवित्र आत्माको द्वारा मरियमको गर्भमा आउनुभयो, एउटा योजना अनुसारै उहाँ आउनुभयो। र उहाँ एउटा गरिब, अब धनीको त्यति बेला उहाँ गुरुजी फारिसीहरूको ठुल्ठुलो पुजारीहरूको पेटमा पनि घरमा पनि जन्मिनु सक्थ्यो होला। तर जिसस चाहिँ सबैभन्दा गरिब एउटा, जिसस जन्मिने टाइममा कसैले घर पनि पाएन होइन, मरियमले एउटा घर पनि पाएको थिएन, गाईको गोठमा उहाँले जन्मिनु भयो। र त्यो जन्मेको चाहिँ के हो भन्दाखेरि अब त्यो जन्मेपछि मान्छे जन्मेपछि खुसी हुन्छ नि होइन। हामी चाहिँ नानी, मेरो नानी सानो नानी छ, हामी यो नानी म यस्तो गर्छु उस्तो हामीले सोचेको छ नि त, पढाउँछु ठुलो मान्छे बनाउँछु भनेर। तर जिसस मात्रै यस्तो तरिकाले जन्म्यो कि उहाँ मर्नै लागि जन्म, मर्नु त हामी सबै पनि मर्छ, तर हामी चाहिँ कमाएर गरेर मर्छु भन्ने हुन्छ, भर्सको नमरौँ भन्ने हुन्छ। अहिले साइन्सले एउटा यस्तो एउटा व्यक्ति छ, ऊ चाहिँ संसारमा सबैभन्दा बेसी लामो बाँच्ने उसले प्रयास गर्दैछ। अहिले थुप्रो पैसा खर्च गरेर उसले पुरा त्यो आफ्नोमा एक्सपेरिमेन्ट गर्दैछ, बुढै नहुने, बुढो नहुनु भनेको नमर्नु। जिसस चाहिँ एउटा यस्तो उहाँ एउटा यस्तो मानव रूपमा जन्मियो कि उहाँ मर्ने, तर त्यो मर्नु चाहिँ उहाँको लागि होइन, संसारको लागि। त्यो बलि अघि जुन छवटा बलि थियो, अब त्यो बलि चाहिँ सबै आएर जिजसमा पुरा भयो। त्यसले गर्दा न तपाईँले भेडा चढाउनु पऱ्यो, न परेवा चढाउनु पऱ्यो, न ढुकुर चढाउनु पऱ्यो। जिजस जन्मेकोदेखि उता चाहिँ तपाईँ हामीले थुमा हामीले बलि चढाउनु पर्दैन। त्योभन्दा अगाडि पुरानो नियम पढ्नुभयो भने तपाईँले त्यतिको बलि त अहिलेसम्म कसैले पनि चढाउँदैन। मान्छेले राँगो अहिले पनि चढाउँछ होइन, बलि थुप्रो अहिले मान्छेले काटमार गर्नु हुँदैन भनेर राँगोको बदली फर्सीको बनाएर इस्कुसको बनाएर पनि चढाउँछ, बलिको नाम गर्दै काट्छ, खुन चाहिँ बगाउनु हुँदैन भनेर। तर त्यति बेला त यति क्रिस्चियन त्यो पुरानो नियममा त यति साह्रो डरलाग्दो बलि रहेछ। त्यसले गर्दा जिजस जन्मिनुको उद्देश्य चाहिँ यस्तो डरलाग्दो महान छ। कतिवटा व्यवस्था चाहिँ पुरानो व्यवस्था चाहिँ जिजसमै पुरा भएको छ। त्यसले गर्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले विश्वासी भएर कतिवटा कुरा हामीले पुरानो व्यवस्थाको कुराहरू हामीले गर्दैनौँ, किनभने त्यो अहिले गर्नु पोसिबल पनि छैन हामीलाई। तपाईँ अहिले विश्वासी सोच्नुहोस्, अर्जुन छ यहाँ है, अर्जुनले ड्युटीमा जानी जानी केही झुट बोल्यो भने गएर एउटा थुमा त्यो पाठो बोकेर गइहाल्नु पर्ने सक्छ। दिनमा हामी मनभित्र कति पाप गर्छौँ, दोष बलि, अर्कालाई दोष आयो भने पनि बलि दिनुपर्ने। बिमार भन्दैछु त, छालाको रोग लेप्रोसी कोर भन्छ नेपाली, कोर भन्ने लेखेको छ नेपाली बाइबल, त्यो चाहिँ छालाको बिमार रहेछ। अब आफूलाई छालाको रोग आउँदा पनि बलि गर्नुपर्ने तपाईँले, त्यो पनि पाप रहेछ। त्यस्तो विश्वासी अहिले हामी अहिले हामी नर्मल त सक्दैन भने त्यस्तो डरलाग्दो सक्थेछ हामीले? त्यो सबै सक्दैन, यो मनुष्यहरूले सक्दैन भनेर चाहिँ परमेश्वरले बुझेर चाहिँ उहाँले आफ्नो एक्लै पुत्रलाई चाहिँ मानवको रूपमा यहाँ पठाएर चाहिँ उहाँको बलि गर्नुभयो क्रुसमा। र त्यो बलिले चाहिँ हाम्रो सबै त्यो दोषहरू त्यो सबै दिनुपर्ने छवटा बलि नै पुरा भयो। अब हामीले केही बलि दिनु पर्दैन जिजसदेखि यताको युगमा चाहिँ। त्यसले गर्दा भन्छ नि अहिले सबैभन्दा हाम्रो सर्वोपरि नै जिजस क्राइस्ट हो, उहाँद्वारा नै हामीले उद्धार पाएको हो। पुरानो नियम पनि छ, पुरानो नियम त आज इजरायलकोले पनि यहुदीहरूले पनि मान्छ, तर उहाँले जिजस मान्दैन। मुस्लिमले पनि पुरानो नियम मान्छ, तर उहाँले जिजसलाई पनि मान्छ, जिजस आएको जन्मेको भनेर, तर जिजस चाहिँ अन्तिम गड हो भनेर उहाँले मान्दैन। त्यसले गर्दा पुरानो नियम थुप्रोले मान्छ, विश्वासीले मात्रै मान्दैन। यहाँ यो ठुलो तपाईँलाई रहस्यको कुरा भनेकै मैले, यहुदीहरू भन्छ, ज्युसहरू भन्छ, जो इजरायल आज देशमा छ, उहाँहरूले पुरानो नियम डल्लै मान्छ, उहाँहरूले पुरानो नियममा भनेको कुरा सबै गर्छ, तर जिजसलाई मान्दैन। उहाँहरूले जिजस जन्मेको आएकै छैन हाम्रो मुक्तिदाता भनेर अझै पनि उहाँले त्यो भित्तामा हेरिबस्छ, ढोकिबस्छ, हाम्रो मुक्तिदाता यहाँबाट आउँछ भनेर। संसारमा सबैभन्दा ज्ञानी, संसारमा आज ठुल्ठुलो कम्पनीहरू चलाउने सब जुइसहरू, इजरायलको मान्छेहरू। यत्रो सानो टमाटर जत्रो देश छ, वरिपरि 15-20वटा ठुल्ठुलो देश मुस्लिम देश छ, र पनि त्यो इजरायललाई केही गर्नु सकेको छैन आजसम्म, किनभने त्यो इजरायल चाहिँ परमेश्वरको देश भएको कारणले गर्दा। तर पनि त्यो इजरायलीहरूले, जुइसहरूले चाहिँ जिजस क्राइस्टलाई मान्दैन, उनीहरूले खालि पुरानो नियमलाई मान्छ। मुस्लिमहरूले पनि पुरानो नियम मान्छ, जिजसलाई मान्दैन। त्यही कारण किनभने तपाईँको हामीले उत्पत्तिदेखि हेर्दै हेर्दै आयो भने मुस्लिम तपाईँको हाम्रो क्रिस्चियन र मुस्लिमको चाहिँ हाँगा दाजुभाइ एउटैबाट छुटेको, एउटै बाउको दाजुभाइ हो, इस्माइल र इजाक हो। इस्माइलबाट गएको चाहिँ मुस्लिमको सबै भएर गयो, इजाकको चाहिँ हामी क्रिस्चियनको घराना हो। त्यसले गर्दाखेरि उहाँले सबै मान्छ। त्यसले गर्दा हाम्रो क्रिस्चियनले हाम्रो मूल आधार चाहिँ जिजस हुनुपर्छ। यो समयमा चाहिँ कतिवटा व्यवस्थाको कुराहरू पनि हामीले गर्दैनौँ, मान्दैनौँ, किनभने त्यो जिजसमा पुरा भइसकेको छ। जब जिजस आएर बलिदान दिनुभयो, कतिवटा व्यवस्था पुरा भयो। सबै व्यवस्थाको कुरा मान्यो भने त 2 दिन हामी क्रिस्चियन हुन सक्दैन। यति म लेखेर दिन्छु तपाईँहरूलाई। व्यवस्थामा त यस्तो यस्तो कुरा लेखेको जो हामी गर्नै सक्दैन। अब मैले भनिहालेँ बलिकै कुरा हेर्नु नि, 6वटा बलि तपाईँ सक्नुहुन्छ? तपाईँ पाप गर्दै पछि गएर भेडा बोकेर गएर मार्नु सक्छ, त्यो पनि तपाईँले मार्नु हुँदैन, पुजारीलाई, मिडल म्यान। त्यही कारण वेस्टर्न हिस्ट्रीमा चाहिँ यो 16औँ शताब्दी, 17औँ शताब्दीलाई डार्क एज पनि भनेको छ, अन्धकारको युग पनि भनेको छ।